आज तिहारको चौथो दिन अर्थात् गोवर्धन पूजा। तिहार हिन्दू धर्मावलम्बीहरूको दशैंपछिको सबैभन्दा ठूलो पर्व हो। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको भाइ टीकासम्म अर्थात् 5 दिनसम्म मनाइन्छ। यो 5 दिवसीय पर्व विशेष गरी नेपालीहरूमा मनाइन्छ। त्यसैले यसलाई यम पञ्चक पनि भनिन्छ। गोवर्धन पूजा आज आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई यस गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। द्वापार युगमा भगवान श्री कृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको हो। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा आजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन रहेको छ। यसैगरी कृषक एवं हलीलाई पनि आज पूजा गर्ने गरिन्छ। श्रीरामको स्वागतमा अयोध्यावासीहरूले घिउका दियाहरू बालेका थिए। कार्तिक मासको बाक्लो कालो अमावस्याको त्यो रात्रि दियाहरूले उज्यालोले जगमगाएको थियो। मानिसहरूले घर घरमा, गल्ली गल्लीमा देव श्रीराम अर्थात् हाम्रा राम देवता हुनको नारा लगाउँदै घुमेका थिए। देव श्रीरामबाट विकृत हुँदै ध्यौसुरे राम, ध्यौसुरे देउसी भएको अनुमान गरिन्छ। सोही परम्परालाई मान्दै आज पनि नेपालीहरू देउसी खेल्दै हिँड्ने चलन छ। देउसी खेल्ने टोलीलाई देउसे भनिन्छ र उनीहरूमा एउटा भट्याउने र अरू भट्याउनेको पछि पछि देउसिरे भन्ने हुन्छन्। देउसीको पछि एउटा अर्को कथा पनि जोडिएको छ। बताइन्छ, एकजना बलि भन्ने राजा पृथ्वीमा राज गर्दथे। उनी अति नै दानी थिए। प्रत्येक दिन दान नगरी उनी केही खाँदैन थिए। यस पुण्यको प्रतापले स्वर्गादि लोकहरू हल्लिने गर्दथे र देवताहरूले भगवान विष्णुको प्रार्थना गर्दथे, जसमा विष्णुले बलिलाई दमन गरी पाताल पुर्याउने आश्वासन दिए। त्यसपछि बाहुनेको रूपमा लिएर बलिलाई छल्न विष्णु त्यही गए र 3 पाउ जमिन दानको याचना गरे पश्चात बलिले सोचे, यो ब्रह्माण्ड त्यसै सानो छ र त्यसका पाउहरू पनि अति साना छन् र यसैले अति थोरै जमिन माग्यो भन्ने भ्रान्तिमा परे। तर बलिले दान संकल्प के सकेका थिए, वामनको रूप विराट भयो र एउटै पाउले समस्त पृथ्वी ढाकिदियो र अर्को पाउले आकाश, त्यसपछि तेस्रो पाउ भरिको जमिन त्यहाँबाट दिने भनी बलि अन्योलमा परे।
र उनले आफ्नो टाउको थपे शिरमा विष्णुको पाउ पर्न साथ बलि भासिएर पाताल पुगे। अन्तमा विष्णुसित उनले प्रार्थना गरे कि उनलाई वर्षमा एक पल्ट तिहारको बेला पृथ्वी घुम्ने अवसर दियोस्। यस प्रार्थनालाई स्वीकारेर बलिलाई वर्षमा एक पल्ट आउने अनुमति दिए र बलि यही तिहारको मौकामा घुम्ने आउँछन् भन्ने विश्वास गरी बलिको स्वागतमा दीप जलाइएको भन्ने पनि भनाइएको छ।